वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसनमा हामीहरूले एउटा कुण्डली, लग्न कुण्डली, जन्म लग्न कुण्डली माथि मैले यहाँहरूलाई उदाहरणस्वरूप केही यो प्रयोगात्मक रूपमा तपाईँहरूलाई देखाउँदैछु कुण्डलीलाई कसरी हामीले स्टडी गर्ने भनेर। जस्तो तपाईँले देखिराख्नु भएको छ, जुन स्क्रिनमा कुण्डली छ।
हजुर गुरुजी, आइरहेछ।
पहिलो भावमा के छ त, कुन राशि छ त भन्दाखेरि वृष राशि छ। वृष राशिको स्वामी शुक्र है। हामीले चिना कुण्डली विश्लेषण गर्दाखेरि सबैभन्दा पहिला पहिलो भाव अर्थात् लग्नमा कुन राशि छ त्यो राशिलाई हेर्नुपर्छ। त्यसपछि त्यो राशिको स्वामी कहाँ गएर बसेको छ त्यसलाई हेर्नुपर्छ। जस्तो लग्नको स्वामी कहाँ गएर बसे, छैटौँमा। कस्तो अवस्थामा बसे, स्वगृही भएर बसे है। लग्नको स्वामी रोग ऋण शत्रु भावमा बसे भनेपछि जिन्दगीमा शत्रुहरूसँग धेरै जुझ्नुपर्छ भन्ने कुराको सिधा सङ्केत पहिला बुझिहाल्नुहोस् है। त्यसपछि युति कोसँग बनाएर बसेका छन् भन्दाखेरि शुक्र शनिसँग युति बनाएर बसेका छन्। शुक्र र शनि मित्र हुन् र स्वगृही भएर लग्नेश बसिसकेपछि मान्छे मिलनसार हुन्छ। त्यसपछि मित्रको युतिमा बसेपछि मान्छे के हुन्छ त, मित्रको युतिमा बसेपछि त्यसले बल पाउँछ, साथ पाउँछ। र शनि यहाँ उच्चको छन्, लग्नेश गएर आफ्नो उच्चको मित्र ग्रहसँग बसेको छन्। शनि यहाँ के हुन्छन् त, शनि यो भावमा शत्रु हन्ता हुन्छन्। यहाँ शनि अझै उच्चको भएर बसेका छन्, त्यो हुनाले प्रबल शत्रु हन्ता योग छ। र शनि भाग्येश र कर्मेश पनि हुन्। उच्चको भएर यहाँ बस्नु यो छैटौँ भावलाई चाहिँ सर्भिस गर्ने ठाउँ हो, यो सेवा गर्ने ठाउँ हो। शत्रु हन्ता बनाएर लग्नेश भने भाग्येश र कर्मेशसँग उच्चको भाग्येश र कर्मेशसँग युति बनाएर बसेकोले यो चाहिँ व्यक्ति के हुन्छ त, शत्रुसँग मजासँग लड्न सक्ने हुन्छ। तर जिन्दगीमा शत्रुहरू लागिरहन्छन्, लडिरहनुपर्छ भन्ने कुराको चाहिँ सङ्केत गर्छ यो चाहिँ ग्रहको अवस्थाले। त्यसपछि अब लग्नमा बसेका ग्रहहरू हेर्दाखेरि लग्नमा चन्द्रमा र केतु दुईटा ग्रह बसेका छन्। चन्द्रमा उच्चको छन्, चन्द्रमा यहाँ उच्चको छ है। चन्द्रमा उच्चको हुनु भनेको त्यो व्यक्तिको चाहिँ मन उच्चको छ। यो मान्छे चाहिँ दयालु छ, यो मान्छे अरूलाई प्रेम गर्ने खालको छ। अनि यहाँ केतु पनि बसेका छन्। केतु र चन्द्रमा रहँदाखेरि के हुन्छ त, केतु र चन्द्रमाको युति हुँदाखेरि चन्द्रग्रहण हुन्छ। चन्द्रग्रहण भइसकेपछि मनबाट अलिकति विच्छेद, आमाबाट विच्छेद यो व्यक्तिलाई हुन्छ। आमासँग अथवा आफ्नै मनसँग विच्छेद यो जातकलाई हुन्छ। अब त्यसपछि दृष्टिको कुरा गर्नु पर्दाखेरि राहुको दृष्टि परेको छ। राहुको दृष्टि लग्नमा। राहु कस्तो ग्रह त भन्दाखेरि राहु भनेको चाहिँ बढी महत्त्वाकांक्षी ग्रह हो। महत्त्वाकांक्षी ग्रहको दृष्टिले मान्छेलाई, त्यो जातकलाई बढी महत्त्वाकांक्षी बनाइदिन्छ। त्यसै गरी राहु सप्तम भावमा बस्नुले उसको भार्य अर्थात् उसको जीवनसाथीसँग विच्छेद गराउँछ। अब लग्नमा हामीले दृष्टि हेर्नु पर्दाखेरि अब लग्नमा दृष्टि कसको छ त, लग्नमा हामीले दृष्टि हेर्नु पर्दाखेरि अब सूर्यको दृष्टि दशम भावसम्म आउँछ, बुधको दृष्टि यहाँ 11औं भावसम्म छ, शुक्र र शनि 12औं भावलाई देखिरहेका छन्, शनिको तेस्रो दृष्टि अष्टममा, शनिको सप्तम दृष्टि 12औंमा, शनिको दशौं दृष्टि तेस्रो भावमा। त्यसै गरी अब राहुको राहुको हेर्दाखेरि 1 2 3 4 5, राहुको दृष्टि यहाँ गुरुलाई परेको छ, पाँचौँ दृष्टि यहाँ गुरु चाण्डाली योग पनि बन्यो। त्यसै गरी राहुको सप्तम दृष्टि लग्नमा पर्यो। त्यसै गरी राहुको नौ दृष्टि पराक्रम भावमा पर्यो। हेर्नुहोस् है, पराक्रम भावमा चाहिँ दुई दुईवटा ग्रहको दृष्टि परेको छ, दुईटै पराक्रमी ग्रहको दृष्टि परेको छ। त्यसै गरी पराक्रम भावको स्वामी उच्चको भएर लग्नमा बसेको छन् है। मान्छे चाहिँ यो जातक चाहिँ बेसरी पराक्रमी हुन्छ, शत्रु लागिरहन्छन्, शत्रुसँग जुधिरहनुपर्छ, शत्रुलाई जितिरहन्छ, सधैँ पराक्रम गरिरहनुपर्छ। र श्रीमतीसँग अथवा त्यो विच्छेद हुन्छ, अनि त्यसपछि आमासँग नै विच्छेद हुन्छ, चन्द्रकेतु है, आमासँग नै विच्छेद हुन्छ। त्यसै गरी अब गुरु चाण्डाल युति भएको कारणले गर्दाखेरि एकदम कुशाग्र बुद्धि लगाउने खालको है, अरूलाई चाहिँ छल पनि गरिहाल्ने है, सिधा औँलाले भएन भने अलिकति औँलो बङ्ग्याएर भए पनि काम गर्ने खालको चाहिँ नि जातक हुन्छ। त्यसै गरी अब हामीले मङ्गलको हेर्नु पर्दाखेरि मङ्गलको दृष्टि 1 2 3 4, मङ्गलको चौथो दृष्टि यहाँ पऱ्यो आफ्नै भावमा, मङ्गल उच्चको छन्। अनि त्यसै गरी मङ्गलको सप्तम दृष्टि यहाँ पऱ्यो, हेर्नुहोस् पराक्रम भावमा। पराक्रम भावमा शनिको दृष्टि, राहुको दृष्टि, मङ्गलको दृष्टि, कति पराक्रमी हुने, पराक्रमी चाहिँ उच्चको छ फेरि। अनि त्यसपछि मङ्गलको आठौँ दृष्टि चाहिँ नि यहाँ सुख भावमा पऱ्यो। सुख भावमा सूर्य छन् है, अनि मङ्गलको दृष्टि छ। हेर्नुहोस्, सुख त हुँदैन जातकलाई, सुख त हुँदैन, किनभने यहाँ पाप ग्रहहरू बसेपछि सुख त हुँदैन। यहाँ सूर्य छन् त उनीहरूले घर त दरबार है, एकदमै एकदम इज्जतदार, एकदम चाहिँ शानदार हुन्छ, तर सुख चाहिँ हुँदैन है, सुख चाहिँ हुँदैन है। यहाँ स्वगृही छन्, चतुर्थ स्वगृही छन्, तर स्वगृही हुँदाखेरि, चतुर्थ स्वगृही हुँदाखेरि घरको सुख हुने हो, तर पाप ग्रहको दृष्टि अनि पाप ग्रह नै त्यहाँ बसेको अवस्थामा व्यक्तिलाई चाहिँ चतुर्थ भावमा पाप ग्रह बसेको राम्रो होइन, सुखको मामिलामा सुख हुँदैन है। अब हेर्नुहोस्, त्यसपछि अब हामीले धनभावलाई हेर्दाखेरि धनभावमा मिथुन राशि, मिथुन राशिको स्वामी बुध त्रिकोणमा बसे ज्ञान भावमा। हेर्नुहोस् है, अब दोस्रो भावको स्वामी, दोस्रो भावबाट के विचार गरिन्छ? बाणी, धन सम्पत्ति, कुटुम्ब। अब त्यसको अवस्था के हुने भयो त भन्दाखेरि बाणीको कारक ग्रह नै बुध हुन्। अब द्वितीय चाहिँ बुध छन्, बुध उच्चको भएर ज्ञान भावमा बसेका छन्, उसको बोलीमा त ज्ञानै ज्ञान हुन्छ, बुद्धि नै बुद्धि हुन्छ, एकदमै राम्रो बोली वचन हुन्छ। त्यसै गरी त्यो द्वितीय बुधलाई यहाँबाट गुरुले दृष्टि दिइराख्नु भएको छ, स्वगृही गुरुले, भनेपछि महाविद्वान। बुध र गुरुको परस्पर सम्बन्ध भएको कुनै पनि जातक महाविद्वान हुन्छ, त्यो कुरा पक्का मान्नुहोस्। ज्योतिषको फिल्डमा छ भने पनि एकदम विद्वान ज्योतिष हुन्छ, अरू जुनसुकै फिल्डमा भए पनि त्यो विद्वान हुन्छ, त्यो स्योर हो, त्यो ग्यारेन्टी मान्नुहोस्। त्यसपछि अब हेर्नुहोस् है, अब द्वितीय भावमा दृष्टिको कुरा गर्नु पर्दाखेरि द्वितीय भावमा हेर्नुहोस् है, अब द्वितीय भावमा कुनै ग्रहको, अरू कुनै ग्रहको दृष्टि चाहिँ छैन। अब तृतीय भावको स्वामी उच्चको भएर लग्नमा भनेपछि व्यक्ति आफ्नै बाहुबल, आफ्नै बुद्धि, आफ्नै चाहिँ शारीरिक पराक्रमले यो मान्छे चाहिँ आफूले नेम फेम होइन दाम सबै कमाउन सक्छ, बडा पौरखी पराक्रमी विक्रमी हुन्छ मान्छे। अब त्यसपछि यो पराक्रम भावमा उच्चको मङ्गलको पनि दृष्टि परेको छ, अनि शनिको दशौं दृष्टि परेको छ उच्चको शनिको, अनि राहुको दृष्टि परेको छ है। तीन तीनवटा पराक्रमी ग्रहको दृष्टि पराक्रम भावमा परेको छ, पराक्रम चाहिँ उच्चको भएर लग्नमा बसेको छ, मान्छे बेसरी पराक्रमी हुन्छ, त्यसमा कुनै सन्देह नै छैन है। त्यसपछि अब त्यसमा कुनै शङ्कै रहेन। अब यो व्यक्तिको रूप रङ कस्तो हुन्छ भन्ने विषयमा चाहिँ यो रूप रङ चाहिँ कालो हुन्छ। किन कालो हुन्छ भन्नुहुन्छ भन्दाखेरि यहाँ चन्द्रमा बसेर त उज्यालो हुनुपर्ने है, तर यहाँ केतु भएर चन्द्रग्रहण भयो, त्यो कारणले गर्दाखेरि कालो बनाइदियो। त्यसपछि अर्को कालो हुने कारण के छ त भन्दाखेरि लग्नेश गएर शनिसँग बस्यो, शनि भनेको कालो। अब हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि यो व्यक्तिको रूप रङ, यो जातकको रूप कालो हुन्छ, रूप कालो हुन्छ है। अब त्यसपछि अब हामीहरू यो चतुर्थ भावमा जाँदा चतुर्थ भावमा पाप ग्रहको चाहिँ बसाइ र पाप ग्रहको दृष्टिले गर्दाखेरि सुख र घरको सुख, घरमा बसाइ चाहिँ हुँदैन जातकलाई। जातकको घर शानदार हुन्छ, दरबार जस्तो घर हुन्छ, तर घरको सुख अथवा घरमा बसेर यस आराम चाहिँ हुँदैन है। अब हेर्नु, यो जुन पराक्रम भावमा गुरुको पनि दृष्टि छ कि पाप ग्रहको दृष्टिको साथसाथै गुरुको पनि दृष्टिले चाहिँ त्यहाँ शुभता, ज्ञान, धर्म पनि दिएकै छ है। अब गुरुको दृष्टि यहाँ पञ्चम भावमा, ज्ञानको भावमा, गुरुको कारक भावमा परेकै छ। त्यसपछि गुरुको नौ दृष्टि यो सप्तम भावमा पनि परेको छ। अब गुरुको, तपाईँहरूलाई मैले अस्ति नै भनेको थिएँ, गुरुको सप्तम दृष्टि र नौ दृष्टिको बिचमा जुन भाव पर्छ त्यो चाहिँ शुभ कर्तरीमा पर्छ। भनेको यो भाव चाहिँ शुभ कर्तरीमा पर्यो। यो भाव के हो त भन्दाखेरि यो भाव भनेको चाहिँ सेवा गर्ने भाव हो है, सर्भिस, नोकरी, अरूको सेवा गर्ने भाव हो। र त्यसपछि यहाँ यो भाव मात्रै कर्तरीमा परेन, यहाँ दुईवटा ग्रह पनि परे, एउटा लग्नेश, अर्को चाहिँ भाग्येश र कर्मेश। भनेपछि यो मान्छेको भाग्य, यो मान्छेको कर्म अनि यो मान्छे, यो जातकको व्यक्तित्व, यो तिनटैमा चाहिँ शुभता एकदमै एक्सट्रिमली गयो, एकदम शुभता छ। अब यसमा अब हामीले पञ्चम भावमा हेर्दाखेरि पञ्चम भावको स्वामी उच्चको भएर पञ्चममै बसेको छ। बुद्धि विद्याको त कुरै गर्नु पर्ने, एकदमै शानदार हुन्छ है, एकदमै शानदार हुन्छ। त्यहीमाथि गुरुको दृष्टि, स्वगृही गुरुको दृष्टि चाहिँ लाभ भावबाट परेको छ, एकदमै महाविद्वान यो जातक हुन्छ, त्यसमा चाहिँ कसैले रोक्न छेक्न सक्दैन। अब त्यसपछि हामीले यो छैटौँ भाव हेऱ्यौँ भने छैटौँ भावको स्वामी शुक्र यहीँ स्वगृही भएर बसे अनि शनि यहाँ उच्चको भएर बसे है। शनिको हो नि त भन्दाखेरि शनि चाहिँ नि धर्म भावको स्वामी, कर्म भावको स्वामी, धर्म र कर्मको क्षेत्रमा यो मान्छेले सेवा गर्ने हो यो जातकले। त्यसै गरी यो चाहिँ नि लग्नेश पनि त्यही छ है, लग्नेश जहाँ गएको छ त्यो भाव सम्बन्धी चाहिँ नि क्षेत्रमा व्यक्ति लाग्दाखेरि, जातक लाग्दाखेरि उसले सफलता हासिल गर्ने हो। अब त्यसपछि हामीले यो भाव त एकदम बलियो छ, शत्रुहन्ता पनि छँदैछ। अब सप्तम भावमा वृश्चिक राशि छ। वृश्चिक राशिको स्वामी उच्चको भएर भाग्य भावमा बसेको छ है। त्यो कारणले गर्दाखेरि अब के हुन्छ त भन्दाखेरि विवाह गरिसकेपछि भाग्योदय त हुन्छ है, यसको स्वामी भाग्य भावमा गएर बसेको हुनाले। अनि यहाँ बस्दिएको छन् राहु। राहुको काम के हो त? विच्छेद है, राहुको काम विच्छेद हो। त्यो हुनाले चाहिँ यो जातकको भार्य अर्थात् उसको जीवनसाथीसँग चाहिँ नि बिछोड हुन्छ है, बिछोड हुन्छ। बिछोड हुन्छको मतलब कुनै ब्रेकअप पनि हुनसक्छ, आफूले मन पराएको प्रेमिका अथवा कुनै त्यस्तो एउटा डिप कनेक्सन हुन्छ नि, त्योसँग विवाह नहुने पनि हुनसक्छ, अथवा विवाह भइसके पनि लामो समयसम्म टाढा टाढा रहनुपर्ने, साथमा रहन नपाउने त्यस्तो खालको, अथवा कुनै असमझदारी अथवा कुनै चाहिँ त्यस्तो चाहिँ रहन्छ, कुनै न कुनै यस्तो रहन्छ कि त्यो त्यति शानदार भइदिन्न, त्यति सौहार्दपूर्ण भइदिन्न है दाम्पत्य जीवन। त्यसपछि अब मङ्गल पाप ग्रह पनि हुन्, अनि मङ्गल पाप ग्रह पनि हुन्। अनि त्यसपछि जुन मङ्गल उच्चको भएर धर्म भावमा गएर बसेको छन्। विवाह गरिसकेपछि त भाग्योदय हुने, तर चाहिँ नि वैवाहिक मामिलामा कुनै न कुनै विच्छेद हुने प्रश्न छ। त्यसपछि अब यसमा हामी जानुपर्दाखेरि अष्टम भावमा हामीले हेर्दाखेरि अष्टम भावमा धनुराशि, धनुराशिको स्वामी गुरु लाभ भावमा, अष्टम भावको स्वामी लाभ भावमा भइसकेपछि लाभ प्राप्तिमा चाहिँ बाधा व्यवधान आउँछ जबसम्म चाहिँ अष्टम भावलाई ब्यालेन्स गरिँदैन है। अष्टम भावलाई ब्यालेन्स गर्नको लागि व्यक्ति गुप्त खोज, शोध, अनुसन्धान, ज्योतिष, तन्त्र मन्त्र साधना आदि गरिसकेपछि यो भावले एकदमै राम्रोसँग साथ दिन्छ। गुरु सोग्री भएर यहाँ बसेको छ, त्यो हुनाले गुप्त ज्ञान आदिबाट, गुप्त ज्ञान साधना आदिबाट चाहिँ राम्रो लाभ हुन्छ। त्यसपछि हामीले अब यसमा शनिको दृष्टि पनि छ है। शनिको तेस्रो दृष्टि छ अष्टम भावमा, त्यो हुनाले गुप्त विद्याहरूमा, तन्त्र शक्तिहरूमा चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यसपछि धर्म भावको स्वामी शनि उच्चको भएर बसेका छन् लग्नेशसँग, त्यो हुनाले धर्मको लागि नै धर्मकै क्षेत्रमा सेवा गर्नुपर्ने हुन्छ। र धर्म भावमा मङ्गल भएको हुनाले है यस्तो जातक लडाकु स्वभावको पनि हुन्छ। मङ्गल उच्चको भइसकेपछि व्यक्तिमा चाहिँ आँट, साहस, पराक्रम बेसरी हुन्छ। मङ्गलले यहाँ बसेर आफ्नो कारक भावलाई पनि देखेका छन्। कारक यो चाहिँ जुन भाव छ, पराक्रम भाव छ, एकदमै बलियो छ। यहाँ चाहिँ तिन तिनवटा पाप ग्रह र एउटा शुभ ग्रहको पनि दृष्टि परेको हुनाले पराक्रम एकदमै गर्ने र एकदमै आँटिलो साहसिलो जातक हुन्छ। र 1 2 3 4 अब मङ्गलले यो 12औं भावलाई पनि देखेको छन्। 12औं भाव भनेको के हो त भन्दाखेरि टाढा टाढा है, अब विदेश लगायतको चाहिँ टाढा टाढाको क्षेत्र हो। त्यो क्षेत्रमा पनि उसको के हुन्छ त प्रसिद्धि र उसको चाहिँ प्रभाव रहन्छ। किनभने त्यो घर पनि आफ्नै हो, मेष राशि छन्, मेष राशिको स्वामी मङ्गलै हुन्। मङ्गल उच्चको भएर चाहिँ भाग्य भावमा त्रिकोणमा बसेका छन् र मङ्गलले दृष्टि दिइराखेका छन्। त्यो हुनाले धेरै टाढा टाढासम्म पनि यो व्यक्तिको चाहिँ यो जातकको प्रसिद्धि रहन्छ। त्यसै गरी अब कर्मभावलाई हेर्नु पर्दाखेरि कर्मभावको स्वामी उच्चको भएर बसेको छन्, लग्नेशसँग युति छ। अब त्यसै गरी अर्को चाहिँ यहाँ दृष्टि, सूर्यको दृष्टि छ है, सूर्यको दृष्टि छ कर्मभावमा है। सूर्यको दृष्टिले कर्मभावलाई बलियो बनाएको छ है, अलिकति राजकीय खालकै चाहिँ कर्महरू गर्न सक्ने व्यक्तित्व बनाएको छ। र कर्मेश पनि उच्चको र अनि सूर्यको दृष्टि पनि त्यहाँ परेको अवस्था छ। र अब हामीले लाभ भावलाई हेर्नु पर्दाखेरि लाभ भावको स्वामी लाभ भावमै छन्, उनीहरूले लाभ भाव एकदमै राम्रो छ। जुन प्राप्तिहरू, लाभहरू, विजयहरू अवश्य नै प्राप्ति हुन्छ। र बुधको दृष्टि पनि परेको छ, उनीहरूले बुद्धि पुर्याएर एकदमै राम्रो चाहिँ ज्ञानले नै यो व्यक्तिले चाहिँ धेरै कुराहरू चाहिँ एचिभ गर्न सक्छ जिन्दगीमा। र त्यसै गरी अब यो 12औं भावमा मेष राशि, मेष राशिको स्वामी मङ्गल उच्चको भएर बसेको छन्। त्यो कारणले गर्दाखेरि यो भाग्य भावमा बसेको छन्। अब यो यसले के सङ्केत गर्छ भन्दाखेरि जस्तो बाहिरबाट धेरै टाढा टाढाबाट पनि धेरै राम्रो साथ सपोर्टहरू चाहिँ प्राप्त हुन्छ र उसले आफ्नो भाग्योदयको लागि, आफ्नो चाहिँ भाग्यलाई चाहिँ राम्रो बनाउनको लागि टाढा टाढाको व्यक्तिहरूसँग, तिनीहरूसँग पनि सम्बन्ध बनाएर अगाडि बढ्नुपर्छ। त्यो गर्दाखेरि लाभ हुन्छ, त्यो गर्दाखेरि राम्रो हुन्छ। र यसरी समग्रमा हामीले यो कुण्डलीलाई यतिको विश्लेषण गरियो भने हैन, कुण्डली विश्लेषण गरेर त धेरै समयसम्म नै हामीले धेरै कुराहरू हुन्छन् यहाँ है, ग्रहहरूका आपसी सम्बन्ध, केन्द्र त्रिकोण सम्बन्ध लगायतका धेरै जिनिस कुराहरू छन् हैन। तर तपाईँहरूले कमसेकम अहिले तपाईँहरूले यतिको चाहिँ ठम्ब्याउन सक्नु पऱ्यो कि ग्रहहरू चाहिँ को युतिको अवस्था, ग्रहहरूको दृष्टिको अवस्था, ग्रहहरूको चाहिँ बलाबलको अवस्था र तिनीहरूको चाहिँ त्यो व्यक्तिको चाहिँ अब धनको अवस्था कस्तो हुन्छ, रूप कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले ठम्ब्याउन सक्नु पऱ्यो कि। जस्तो यो व्यक्तिको रूप कालो हुन्छ, कसरी कालो हुन्छ भन्दाखेरि चन्द्रमा र केतुको चाहिँ युति छ, अनि त्यसै गरी लग्ने शनिसँग बसेका छन्, यो कारणले गर्दाखेरि यसको रूप कालो हुने। त्यसै गरी लग्ने शत्रु भावमा गएर बसेको हुनाले शत्रु लाग्ने र यहाँ शनि उच्चको शनि भएर शत्रुलाई चाहिँ विजय गर्न सक्ने। त्यसै गरी धन प्रशस्त हुन्छ। किन हुन्छ त भन्दाखेरि धनभावको स्वामी उच्चको भएर त्रिकोणमा बसेका छन्। यो व्यक्तिको चाहिँ नि यस आराम हुँदैन, किन भन्दाखेरि यहाँ भाव ग्रह छन् र भाव ग्रहको दृष्टि पनि परेको छ। अनि त्यसपछि बुद्धि एकदमै राम्रो हुन्छ, किन भन्दाखेरि यहाँ बुध नै बसेका छन् उच्चको भएर, होइन? त्यही माथि गुरुको दृष्टि छ। त्यसै गरी अब यहाँ शत्रु हन्ता छ, शत्रुलाई चाहिँ जित्ने व्यक्तित्व हुन्छ। अनि त्यसै गरी दाम्पत्य जीवनमा अलिक केही विच्छेद हुने र त्यसपछि अलिकता यो आध्यात्मिक क्षेत्रमा र गुप्त खोजमा लागिसकेपछि धेरै कुराहरू लाभ हुने। त्यसै गरी मान्छे धेरै चाहिँ आँटिलो साहसिलो हुने र धर्मको रक्षाको लागि, किनभने मङ्गल भनेको रक्षा हो, धर्म भावमा बसेका छन्। त्यो कारणले गर्दाखेरि जब चाहिँ धर्मको चाहिँ सवाल हुन्छ तब चाहिँ लड्नको लागि जङ्गिने मान्छे हो अथवा जातक हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अब लाभ भावमा गुरु बसिसकेपछि लाभ प्रशस्त दिन्छन्, शुभ ग्रहले चाहिँ सहजै लाभ दिन्छन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यो अब कमसेकम तपाईँहरूले कुण्डलीलाई यति चाहिँ नि विश्लेषण गर्न सक्ने हुनु पर्यो, कुरो हुनु नि। अब त्यसपछि यहाँ अर्को एउटा कुण्डली छ। अर्को एउटा कुण्डली मैले यहाँलाई प्रस्तुत गर्छु। त्यसमा चाहिँ अब यहाँहरूले फलादेश गर्नुहोला, मैले कसैलाई भन्छु। कृष्णजी तपाईँ तयार हुनुहुन्छ?
गुरुदेव तयार छु।
ल, यो कुण्डली है, कुण्डली देखिएको छ?
देखिएको छ, अलिकति जुम गरिदिनु।
त्यहाँ जुम गर्नु त, त्यहाँ जुम गरेपछि आउँछ।
ल, अब सुरु गरौँ गुरुदेव।
सुरु गर्नु।
जय श्रीमद् नारायण। यो कुण्डली कन्या लग्नको, अब लग्नेश गएर चाहिँ कन्या लग्नको लग्नेश बुध गएर चाहिँ यो चाहिँ हाम्रो सुख भावमा चन्द्रमासँग बसेका छन्। अब यो चाहिँ तपाईँको बुध भनेपछि कहाँ कहाँका हुन् भन्दाखेरि यहाँ चाहिँ कर्मभावका र लग्नेश, कर्मेश र लग्नेश चाहिँ यो सुख भावमा गएर चन्द्रमासँग युति बनाएर बसेका छन्। यो चाहिँ कसको घर हो भन्दा गुरु बृहस्पतिको घर। गुरु चाहिँ कहाँ बस्नुभएको छ भन्दाखेरि गुरु गएर चाहिँ यहाँ ट्याक्क पराक्रम भावमा सूर्यसँग, सूर्य र केतुसँग बस्नुभएको छ। अनि त्यस पछाडि तपाईँको लग्नेश यहाँ गएर बसिसकेपछि यो मान्छेको सुख त हुने भयो, तर अब यहाँ मङ्गलको दृष्टि पनि चौथो परेको छ, 1 2 3 4, चौथो दृष्टि यहाँ परेपछि घरमा बसेर चाहिँ यसलाई सुख हुँदैन है। घरमा, आफ्नो घरमा बस्न चाहिँ यो मान्छेले सुख प्राप्त मिल्दैन भन्ने कुरो मङ्गलको चौथो दृष्टिले यहाँ देखाउँछ। अनि त्यस पछाडि बुध र चन्द्रमा एकै ठाउँमा भइसकेपछि यो फेरि मनमा एकदमै विक्षिप्त हुन्छ, यस्तो मान्छेहरूको मन पीडित हुन्छ है। यो चाहिँ तपाईँको के छ भने मानसिक स्ट्रेस हुन सक्ने सम्भावना रहन्छ। अनि त्यस पछाडि यो मान्छेको अब यो जातकको चाहिँ स्वरूप भन्नाले मङ्गल रातो वर्णको, अनि यता तपाईँको बुध भनेपछि यो निलो वर्णको, यो मिक्स अवस्थामा, अनि तपाईँको यो पनि कालो कालो वर्णको हुन सक्ने सम्भावना। अब यहाँ फेरि बुध र चन्द्रमा एकै ठाउँमा बसेकाले गर्दा पनि यो अलिकति रातो कालो वर्णकै नै देखिन्छ यो मान्छे, मोटो घाटो है। अनि यो माङ्गलिक पनि भयो, यो मङ्गल चाहिँ लग्नमा भइसकेपछि माङ्गलिक पनि यो परेको छ। अब यो लग्नमा दृष्टि हेर्ने पर्यो भने अब तपाईँको कहाँबाट भनेपछि राहुको 1 2 3 4 5, राहुको यहाँ पञ्चम दृष्टि पर्यो। राहुको पञ्चम दृष्टि परेपछि यो अङ्गारक योग पनि भयो है। अङ्गारक यो एकदमै रिसा खालको मान्छे हुन्छ। अनि त्यस पछाडि यो दोस्रो भाव धनभावमा शनि उच्चको, शुक्र सोग्री। अब शुक्र सोग्री भएर चाहिँ शनि उच्चको भएर बसिसकेपछि यो मान्छे तपाईँको अलिकति बाणीमा छलिया स्वभावको चाहिँ हुन्छ है। शुक्र यहाँ बसिसकेपछि अलिक छलकपट गर्न सक्ने अनि आफन्तजनसँग पनि त्यति राम्रो सम्बन्ध नहुन सक्ने। अनि यस्ता मान्छे शुक्र यहाँ भइसकेपछि शनि उच्चको रूपमा भइसकेपछि अनि यस्तो मान्छे तपाईँको के छ भने गैर सम्बन्ध राख्न सक्ने, आफन्त भन्नाले यो चाहिँ कुटुम्बसँग नि गैर सम्बन्ध पनि राख्न सक्ने सम्भावना हुन्छ। र अब यो चाहिँ अर्को शुक्र कहाँको भनेपछि यहाँ भाग्यभावको हेर्नुहोस् है। भाग्यभावको स्वामी पनि यहाँ भनेपछि पैसा त यो मान्छेले बचत गर्ने नै भयो। तर अब यहाँ अर्को कुरो चाहिँ यहाँ के देखियो भने केतु, गुरु, सूर्य यो तेस्रो भावमा पराक्रम भावमा, अनि यहाँ मङ्गल हेर्नुहोस् है, लग्नमा मङ्गल पनि भएकाले गर्दाखेरि यो कर्तरी पर्यो, यो भाव कर्तरी पर्यो है। यो चाहिँ धन भाव कर्तरीमा परेको छ। त्यो हुँदाखेरि यस्तो मान्छेहरूले धन काहीँ दिए भने नउठ्न सक्ने हैन, फस्न सक्ने सम्भावना पनि रहन सक्छ। अनि त्यस पछाडि यहाँ गुरुलाई राहुको पनि यहाँबाट सप्तम दृष्टि, गुरुसँग गुरु चण्डाल योग पनि भयो, सूर्यलाई पनि दृष्टि पर्यो। हेर्नुहोस् है, यो मान्छे चाहिँ तपाईँको के छ भने पराक्रम भावमा गुरु, सूर्य र केतु भइसकेपछि एकदमै पराक्रमी त हुने नै भयो हैन। मङ्गलको घरमा अब मङ्गल भनेको चाहिँ यहाँ तपाईँको लग्नमा गएर बसिया छन्, एकदमै आफै स्वयं पराक्रम गर्ने खालको मान्छे हुन्छ। अब यो सूर्य कहाँ कहाँ हुन् भन्दाखेरि सूर्य यहाँ विदेश विभाग सम्हालेका छन् यिनले, यो चाहिँ व्यय भावका सूर्य यहाँ आएर बसेपछि यस्तो मान्छे चाहिँ विदेश गयो भने पराक्रम मजासँग गर्ने र धन सम्पत्ति कमाउने, आफ्नै बलबुताले धन सम्पत्ति कमाउन सक्ने हुनसक्छ है। केतु यहाँ भएकाले गर्दाखेरि सूर्य र केतु गुरुसँग यहाँ भएकाले गुरु बसेको घरलाई त्यति राम्रो गर्दैनन्। त्यो हुँदाखेरि भाइ, आफ्नो भाइ र चाहिँ तपाईँको के छ भने बहिनीहरूसँग पनि राम्रो सम्बन्ध नहुन सक्छ है यस्तो मान्छेहरूको। अनि त्यस पछाडि अर्को यो चौथो घर भनेको जुन यो चाहिँ हाम्रो सुख भाव हैन, आफ्नै घर, चन्द्रमा आफ्नै घरमा, यो कालपुरुषको कुण्डलीमा चन्द्रमाको यो एकदमै आफ्नो घर हो। त्यो हुँदा चन्द्रमा यहाँ बुधद्वारा चाहिँ अलिक पीडित छन् अनि मङ्गलबाट पनि यहाँ दृष्टि परिसकेपछि यो पीडित हुने नै भयो। अब त्यस पछाडि यो चन्द्रमा आफ्नो ठाउँमा राम्रै भए पनि यो चाहिँ तपाईँको
चन्द्रमालाई शनिको पनि दृष्टि, चतुर्थ भावमा शनिको पनि दृष्टि छ।
शनिको तेस्रो दृष्टि 1 2 3 तेस्रो दृष्टि
चतुर्थ भाव बेसरी पीडित भइदियो, मङ्गल र शनि दुईटा पाप ग्रहको दृष्टि।
यो एकदम बेसरी पीडित। यो चन्द्रमा त अब चन्द्रग्रहणै भयो नि, चन्द्रग्रहणै भयो। अब यो भएपछि यो मान्छे चाहिँ अब यहाँ राहुको हेरौँ है त, यहाँ राहुको 7 8 9 दृष्टि, 9 दृष्टि चाहिँ यहाँ पर्छ। चन्द्रमा यो पीडित भयो, यो मान्छेको मानसिक रूपमा विक्षिप्तै हुन्छ। यस्तो मान्छेले जे पनि गर्न सक्छ, कर्म अथवा यस्ता मान्छेले कुकर्म गर्न सक्ने भनौँ न, जस्तो हामीले के भने एउटा अवैधानिक सम्बन्ध राख्न सक्ने खालको त्यस्तो व्यवहार गर्न सक्ने मन चाहिँ एकदमै पीडित।
अब चतुर्थेश गुरु वृश्चिक राशिमा, वृश्चिक राशि भनेको चाहिँ त्यो पनि औखरापाती पर्यो, त्यहीमाथि अस्त छन्, गुरु अस्त छन्।
हो हो यो हो। अब गुरु यहाँ मार्गो अस्त छ, हो गुरु मार्गो अस्त छन्। अनि गुरु नि अस्त भइसकेपछि त अब यो त वृश्चिक राशिमा भएपछि यो भाइहरूसँग पनि त्यति राम्रो सम्बन्ध हुँदैन। यो चाहिँ भाइसँग पनि यिनीहरूले यो अब भाइ बहिनीसँग अथवा यो जातक चाहिँ तपाईँको पुरुषको हो भने बहिनीसँग पनि अवैध सम्बन्ध हुनसक्छ, नराम्रो कर्म कुकृति हुनसक्छ। र तपाईँको यो जातक चाहिँ महिलाको हो भने त्यहाँ नराम्रो सम्बन्ध भाइसँग पनि यो के भन्ने यो अजात अन्जान अथवा गलत कुकर्म हुनसक्छ क्या, त्यस्तो नाजायज सम्बन्धहरू हुन सक्ने सम्भावना रहन्छ।
नाजायज सम्बन्धहरू हुन सक्छ।
अनि त्यस पछाडि शनि हेर्नुहोस् है, यहाँ चाहिँ यो घरको जुन पञ्चमेश र तपाईँको षष्ठेश शनि गएर चाहिँ यहाँनिर धन सम्पत्तिमा शुक्रसँग बसिया छ। यो चाहिँ अब तपाईँको सम्पत्ति त यो शत्रुको पनि खाइदिने भइहाल्यो, शत्रुको पनि खाने, बच्चा जन्मेपछि यस्तो मान्छेहरूले सम्पत्ति आर्जन गर्न सक्ने हुन्छ भन्ने कुरो देखियो। अब राहुको चाहिँ तपाईँको भन्नाले यहाँबाट यसलाई दृष्टि शनिको 1 2 3 तेस्रो दृष्टि यहाँमा 4 5 6 7औँ दृष्टि शनि र शुक्रको दृष्टि यहाँ पर्यो। अब त्यस पछाडि यो शत्रुको सम्पत्ति खाने त भइहाल्यो। अनि त्यस पछाडि यो चाहिँ अब सप्तमेश गएर गुरु निचको घर अस्त भएर बसेका छन्, निचको भन्दा पनि अस्त भएर बसेका छन्। गुरु अस्त भएर बसिसकेपछि यो घरको सम्बन्ध परिवारसँग सम्बन्ध पनि गुरु अब राम्रो कन्डिसनमा नहुँदाखेरि चाहिँ त्यति राम्रो देखिँदैन। अब राहुको पनि दृष्टि यहाँ कुरु चण्डाल योग परेपछि यो झन् एकदमै कुकृति गर्नलाई
यो जातक माङ्गलिक पनि छ, गुरु चाण्डाल पनि छ, अङ्गारक पनि छ। बेसरी यो मान्छे चाहिँ मूर्ख अनि चरित्रहीन,
पातकी भनौँ न, पातकी, यो मान्छेको एकदमै स्वरूप नै पातकी।
पातकी
यो सबै योगको कन्डिसन गुरु चण्डाल योग कुनै पातकीकै लागि प्रयोग गर्ने भयो। गुरु निच, गुरु कमजोर अवस्थाको भएपछि यो राहुले पेल्ने भयो।
राहुले पेल्यो, बुद्धि भुट्यो, सबै चाहिँ उग्र भइदियो कि यो छाडा।
हो। अनि यहाँ तपाईँको यो फेरि यो राहु यहाँ बसिसकेपछि यो चाहिँ पितृदोष पनि परेको छ यो कुण्डलीमा।
पितृदोष पनि पर्यो। अनि अर्को कुरा के हुन्छ भने यस्तो मान्छे चाहिँ नि को चरित्र खराब हुन्छ। यो नवम भाव भनेको चाहिँ धर्म भाव हो। धर्म भावमा राहु आएर बसिसकेपछि त्यसको चाहिँ त्यो धर्ममा रहन्न भन्छ नि, स्त्रीहरू धर्ममा नरहने भने त्यही हो, अलिकति नाजायज सम्बन्धहरू राख्ने। अनि गुरु कमजोर, गुरुको चाहिँ कारक भावमा चाहिँ नि राहु भनेपछि यस्तो मान्छेको चाहिँ चरित्र खराब हुन्छ, कलङ्क हुन्छ, कलङ्क।
हजुर, चरित्रहीन कलङ्कित देखिन्छ। अब यो चाहे पुरुष महिला जो भए पनि यो कलङ्कित हुने भयो। अनि त्यस पछाडि अब यो अष्टम भावको स्वामी यहाँ फेरि ठ्याक्कै तपाईँको लग्नमा गएर बसेका छन्। यो मान्छे त दुःख कष्ट परेशानी हैरानी त यसले जीवनभरै पाउने भयो। अब यो अष्टमेशलाई उसले चाहिँ एक्टिभ गर्न सकेन भने यो दुःख कष्ट त परेशानी यसले बिहोरिरहनुपर्छ, यस्ता झमेलाहरू परिरहन्छन्।
अष्टम भावलाई सकारात्मक ढङ्गबाट चाहिँ जागृत गर्यो भने मात्रै हो, नत्र भने यो मान्छेको त्यो पनि टाउकोमा चोट लागेको हुन्छ है।
अनि टाउकामा, यो मान्छेको टाउकामा चोट लागेको त टाउकामा चोट त लाग्ने नै भयो नि त यो मान्छेको टाउकामा
त्यहाँ मङ्गल छन् भने टाउकोमा चट्टै निधारतिरै काटेको हुन्छ यस्तो मान्छेहरू कतै
देखिने गरी नै चोट हुने भयो।
देखिने गर्ने हुन्छ।
अनि त्यस पछाडि अब यो भाग्य भावको स्वामी चाहिँ अब यहाँ राम्रै ठाउँमा गएर बसेका छन्, सोग्री भएर शनि उच्चको भएर। तर यो राहुको कारणले गर्दाखेरि यो एकदमै कुरा कुकृति गर्ने खालको चाहिँ हुने नै भयो। अनि यहाँ कर्मभाव, अब कर्मभावको स्वामी चाहिँ यहाँ बुध चन्द्रमासँग गएर बसेका छन्। मङ्गलको दृष्टि शनिको दृष्टिले गर्दाखेरि यो पनि कर्म त यो मान्छेको त एकदमै विक्षिप्तै खालको मन त भाँडिएको देखिन्छ गुरुदेव। यो मान्छेको मन त एकदमै भाँडिएको छ, विक्षिप्त मन बिग्रिएपछि यो मान्छेले जे पनि गर्न सक्ने क्या, जे कुनै पनि कर्म गर्नलाई राम्रो नराम्रो भन्ने उसले सोच्दैन क्या, आफ्नो स्वार्थको लागि जे पनि गर्दा उसलाई राम्रो मान्छ।
मन त
त्यसरी यो मान्छे। अनि यहाँको चन्द्रमा अर्को तपाईँको आय भावको चन्द्रमा गएर चाहिँ यहाँ बसेका छन्। अब यो चन्द्रमा बसेको त ठिक ठाउँमा थियो, तर यहाँ दृष्टि मङ्गलको दृष्टि र यो शनिको दृष्टि अनि बुधसँगको युति यो राम्रो मानिँदैन क्या। त्यो भएपछि यो मान्छेलाई त्यति राम्रो चाहिँ मन चाहिँ सन्तोष चाहिँ हुँदैन।
चन्द्रमा हेर्नुहोस् है, चन्द्रमा मूल नक्षत्रमा छन् क्या, यो मूल परेको हो, यो मूल केतुको नक्षत्रमा छन् है।
मूल नक्षत्रमा हो,
यो चाहिँ नि मूल नक्षत्रको व्यक्ति हो, चन्द्रमाको स्थिति खराब हो।
मूल नक्षत्रको यो पनि खराब पनि भयो। अनि त्यस पछाडि डिग्रीगत हिसाबमा त सूर्यसँग त ठिकै छन्। अनि त्यस पछाडि अब यो मान्छे विदेश गएको हुनुपर्छ। अहिले विदेश गयो भने यसले पराक्रम गरेर नि यो अरू सबै कुरो कुकृति गरेर यो विदेशतिर गएर उतै कर्म गरेर बस्ने हो कि यस्ता मान्छेहरूले
नेपालमा त मुख देखाउने, नेपालमा मुख देखाउनै नमिल्ने हुन्छ मान्छे।
मुख देखाउनै नसक्ने गरी यो गाउँघर छरछिमेक इष्टमित्र आफन्त कसैले पनि यो मान्छेलाई नेपालमा बस्ने चाहिँ थुक्छन्। त्यस्तो कुकृति गर्ने खालको यो एकदमै नराम्रो चरित्रवान हुन्छ यो, जोसुकै होस् चाहे यो जातकको त्यो सम्भावना देखिन्छ।
हो,
अब यो यतापट्टि राहु र बुध यहाँ छन्, यो राहु र बुध त अब ठिकै हुन् होइन। अब यहाँ
बुद्धि अलि यो यसको पनि के भने राहु र बुध भइसकेपछि बुध अलिक बुद्धि, राहुले चाहिँ त्यहाँ अलि उ र त्यो कस्तो भने जुन सिस्टम परम्परा संस्कृति अथवा चाहिँ जे अनुशासनको दायरा हुन्छ त्यो तोडेर जान्छ कि मान्छे।
राहुले छ हो होइन। अब यो चाहिँ मित्र भए पनि चन्द्रमाको घरमा बसे नि त, चन्द्रमाको घरमा बसिसके
यादगार चाहिँ एकदम यादगार हुन्छ, मेमोरी पावर चाहिँ एकदम मेमोरी किङ हुन्छ, तर चाहिँ मान्छेको बुद्धि कस्तो हुन्छ भने खुरापाती बुद्धि हुन्छ क्या, कुशाग्र बुद्धि।
होइन, यो जुन लग्न कुण्डली हेर्दाखेरि यो मान्छेलाई अब यो कुण्डलीमा पनि मङ्गल र चन्द्रमा यहाँ छन्, यो आयो यो के
हो, अब नवंश कुण्डलीले पनि त्यही कुरा पुष्टि गरिरहेको छ कि। अब राहु र बुध लग्नमा है, अनि लग्नको स्वामी चन्द्रमा उच्चको छन्, यहाँ पनि उच्चको छन्, अनि गएर मङ्गलसँग बसेका छन् कि।
केतु यहाँ मङ्गलसँग बसेको छ।
यहाँ पनि चन्द्रमा उच्चको, के अरे उच्चको त छैन, तर यहाँ चन्द्रमा कारक भावमा बसेर पीडित छन्। यता गएर पाप ग्रहसँग बसेर उत्ताउलो बनाउँछ कि चन्द्रमा चाहिँ गएर जब बस्छन् नि पाप ग्रहसँग।
मनलाई चाहिँ मन चाहिँ एकदमै भड्किलो बनाउने यो अब चन्द्रमा महिला, यो मङ्गल पुरुष, अब यो दुईटा चाहिँ यहाँ भइसकेपछि यो कामुकतातिर एकदमै पछि जस्तो सुकै कर्म गर्ने खालको।
अनि यहाँ हेर्नु शुक्रसँग सम्बन्ध
शुक्र शुक्रसँग यहाँनिर दृष्टि परेपछि त परस्पर दृष्टि भएपछि त यो त खतमै भइगयो। यो एकदमै बेइज्जतको भाँडो। यस्तो मैले त्यही मैले माला लगाएको आज ठिकै गरिछु गुरुदेव, माला भित्रबाट लगाइरहेको छु होइन।
एउटा काम
यो कुण्डली हेर्दा माला लाएर हेर्नुपर्ने।
हो, यहाँ कामुक योग परेको छ नि त, हेर्नु न, मङ्गलको घरमा शुक्र, शुक्रको घरमा मङ्गल, शुक्रको घरमा
काम मङ्गल र चन्द्रमा हो, यो त अत्याधिक कामुक भयो।
अत्याधिक काम चन्द्रमा पनि त्यसै छन्। अनि यो चाहिँ नि यो एकदम कामुक योग हो कि, यो चाहिँ कामुक योग यताबाट पनि पुष्टि भयो कि। हामीले तपाईँहरूलाई सुरुमै पढाउँदाखेरि भनिरहेको थिएँ, पहिलो कुरा लग्न कुण्डलीबाट हेर्ने, यसबाट भेरिफाई गर्ने, यो भेरिफाइड छ कि यो मान्छे चाहिँ चरित्रहीन हुन्छ, यो मान्छे जे पनि गर्छ।
यो मान्छे एकदमै गैर चरित्रवाला होइन, यो चाहिँ समाजमा मुख देखाउने खालको चाहिँ देखिएन यो जसको भए पनि। अहिले सबैजनाले यस्तो कुण्डली प्राय हेर्दाखेरि माला धारण, अब हामीलाई त गुरु दीक्षित गरेर दिएको माला छ, यो धेरै सुरक्षित माला छ, देखाउने गरी लाउँदिनँ म यो माला होइन, भित्रबाट आफ्नो सुरक्षाको लागि। त्यो हुँदाखेरि कुण्डली हेर्दाखेरि प्राय म माला धारणै गरेको हुन्छु। माला धारण गरेको आज ठिक भएछ गुरुदेव।
ठिक हो। यहाँ पनि गुरु चाण्डाल छ,
हो हो यहाँ हो, यहाँ ठ्याक्कै नौ दृष्टि परेको छ गुरुचन्द्र।
यहाँ पनि गुरु चाण्डाल छ, नवमसँग। यहाँ पनि गुरु चाण्डाल छ, यहाँ पनि गुरु चाण्डाल छ, यहाँ छ, यहाँ पनि राहु र गुरुको चाहिँ यहाँ परस्पर दृष्टि छ, यहाँ पञ्चम नवम छ है।
पञ्चम नवम सम्बन्ध पनि भयो, यहाँ पनि राहु र मङ्गलको पञ्चम नवम सम्बन्ध, यहाँ अङ्गारक पनि भयो। अब यहाँ पनि शनि, अब यहाँ पाप ग्रह यहाँ गुरुसँग भइसकेपछि यो पनि यहाँबाट पनि पितृदोष देखियो है। दुईतिरैबाट पितृदोष यो प्रमाणित एकदमै 100% पितृदोष।
अनि यसको चाहिँ यस्तो हुन्छ नि, घरबार पनि बिग्रिन्छ कि।
पितृदोष निवारण।
यो के छ भने सप्तमेशबाट जीवनसाथी हेर्ने, त्यो पनि पाप ग्रहसँग वृश्चिक राशिमा। त्यसपछि केटी मान्छेको चाहिँ नि श्रीमान हेर्ने गुरुबाट, गुरु अस्त छन्, पाप ग्रहको सँग छन् है।
गुरु हो,
त्यसपछि यता गएर हेऱ्यो भने यता पनि यहाँ के छन् त, यता पनि केतु छन्।
केतु छ।
अनि त्यसपछि यहाँ पनि के छ, गुरु चाण्डाल छ।
यो चाहिँ त्यति राम्रो लक्षण भएको कुण्डली परेनछ मलाई आज। जय श्रीमन नारायण गुरुदेव।
हो, ल ठिक छ।
ल
ल किसनजीलाई धेरै धेरै धन्यवाद, राम्रो चाहिँ विश्लेषणको प्रयास गर्नुभयो, धेरै जटिल कुण्डली थियो। अब यो कुण्डलीमा हेर्नुहोस् है, कस्ता खतरा खतरा चाहिँ योगहरू परेको छ, तपाईँले स्टडीको लागि एकदम राम्रो छ कि। यो मान्छे नराम्रो भएर हामीलाई के मतलब भएन, यो चाहिँ स्टडीको लागि एकदमै राम्रो केस हो कि यो। तपाईँ के हेर्नुहोस्, अब लग्नमा मङ्गल है, माङ्गलिक, माङ्गलिकमा नि एकदम खतरा माङ्गलिक हो है, डबल माङ्गलिक भनेर हामीले पढाएको थियौँ नि, यहाँ डबल माङ्गलिक परेको छ, यहाँ शनि छन् है। अनि दोस्रो भावबाट पनि हामीले विचार गर्नुपर्छ भनेको थियौँ नि त। दोस्रो भावमा शनि छन् अनि लग्नमा मङ्गल छन् है। डबल माङ्गलिक छ यो मान्छे। मङ्गल यहाँ शत्रुगृही छन्, पोजिटिभ छैनन्। मङ्गल कहाँको स्वामी हुन्? अष्टमेश पनि हुन्। धेरै दुःख पीडा एक्सिडेन्टहरू दिन्छन् यो मान्छेलाई। यसको टाउकोमा चोट लाग्छ लाग्छ, स्योर लाग्छ। त्यसपछि हेर्नु, अब यसको अर्को चाहिँ के छ त अवस्था भन्दाखेरि राहुको दृष्टि छ। राहुको दृष्टि यहाँ लग्नमा मात्रै परेन, यहाँ चाहिँ मङ्गललाई पनि पर्यो, अङ्गारक बनाइदियो। अङ्गारक भएको मान्छे एकदमै मूर्ख हुन्छ, एकदमै लडाकु मूर्ख मान्छे हुन्छ। अनि त्यसपछि यसलाई सर्टकटमा गर्दाखेरि पनि शनि र शुक्र हेर्नु, शनि र शुक्र यहाँ छन् नि, एकदम यो मान्छेले चाहिँ नाटक गर्ने, हरेक कुराहरू झुट बोल्ने हो जस्तो बनाउने होइन, त्यस्तो अनेक कुराहरू जानेको। र यो मान्छेले चाहिँ को चरित्रमा पनि होइन, चारित्रिक दोष पनि हुन्छ कि यो शनि र शुक्रको युति भएको है। शनि र शुक्रको युति भएको व्यक्ति चारित्रिक दोष हुन्छ। अनि त्यसै गरी अब के छ भने धन सम्पत्तिको लागि यो मान्छेले गर्छ कि, धन सम्पत्तिको लागि चाहिँ यो मान्छेले आफ्नो चरित्र हत्या गर्ने खालको हुन्छ। अनि त्यसपछि तेस्रो भावमा हेर्नुहोस्, तेस्रो भावमा सूर्य, केतु, गुरु छन् है। गुरु चाहिँ के छन् त? गुरु सप्तमेश पनि हुन् है, चतुर्थेश पनि हुन् है। अब गुरु अस्त छन्, गुरु अस्त छन्। यहाँ चाहिँ शक्तिशाली भनेको चाहिँ सूर्य छन् अनि केतु छन्, दुईटा पाप ग्रह यहाँ छन्। यसको चाहिँ दाहिने कानमा पक्कै समस्या छ, दाहिने कानको अपरेसनै पक्का है। अनि यस केतुको दशामा भइ नै हाल्छ है, कि सूर्यको दशामा कि मङ्गलको दशामा, स्योर। मङ्गलमा केतुको भयो भने 100% यसलाई चाहिँ यसको कानको अपरेसन गर्नुपर्छ। त्यसपछि अब यो जातकको हेर्नुहोस् है, अब सिधा हेर्दाखेरि त यहाँ चन्द्रमा र बुध हो राम्रो भयो जस्तो देखिन्छ, शुभ ग्रह हुन् दुइटै होइन। तर समस्या के छ त यहाँ भन्दाखेरि चतुर्थेश अस्त र पाप ग्रहसँगको युति, अनि शनिको तेस्रो दृष्टि, अनि मङ्गलको चौथो दृष्टिले यसको चतुर्थ भाव ध्वस्त बनाएको छ। अनि यहाँ चन्द्रमा राम्रो हो है, गुरुको राशिमा राम्रो हो, तर त्यतिले मात्रै हुँदैन। किन हुँदैन त भन्दाखेरि दृष्टिले, दुईवटा पाप ग्रहको दृष्टिले बिगारेको छ। अर्को कुरा के छ, चन्द्रमा चाहिँ मूल नक्षत्रमा छन्। मूल नक्षत्र भनेको केतुको नक्षत्र हो, केतु र चन्द्रमा भनेको चाहिँ शत्रुता हुन्छ। अब त्यो कारणले गर्दाखेरि यो मान्छेको चाहिँ मन एकदमै विक्षिप्त है, यसको छातीमा नि समस्या हुन्छ है, श्वास प्रश्वासमा समस्या हुन्छ, कानमा समस्या हुन्छ। त्यसै गरी अब यो जातकको यहाँबाट हेर्नुहोस् है, राहुको दृष्टि हेर्नुहोस्। राहुको दृष्टि हेर्दाखेरि यहाँ चाहिँ पर्छ सप्तम दृष्टि होइन, सूर्यलाई पनि बिगारिदिए, गुरुलाई बिगारिदिए होइन। यो सूर्य र गुरु बिगार्नु भनेको चाहिँ के के बिग्रियो त यो व्यक्तिको भन्दाखेरि यसको आत्मबल पनि खराब, अनि त्यसपछि यसको चाहिँ नि दाम्पत्य सुख पनि खराब है। त्यसपछि अब पञ्चमेश उच्चको छन् है, बुद्धि चाहिँ हुन्छ क्या मान्छेको है, बुद्धि चाहिँ बडा चाहिँ टाठो बाटो हुन्छ। षष्ठेश पनि उच्चको भएर बसेका छन् है, शत्रुबाट पनि धन खान्छ यो मान्छेले है। अब अरू कुरा चाहिँ के छ भन्दाखेरि मुख्य यो धर्मको कुरा छ नि, धर्मको कुरामा चाहिँ यो मान्छेले चाहिँ कुनै बेला धर्म चाहिँ गर्ने, कुनै बेला धर्मको विरोध पनि गर्ने, अनुशासनहीन काम गर्ने होइन, उग्र उग्र कामहरू गर्ने, यस्तो चाहिँ नि यो व्यक्ति हुन्छ। र यो व्यक्तिको चारित्रिक समस्या बिचराको चाहिँ यो मान्छेको चाहिँ समस्या के हुन्छ भन्दाखेरि जुन शारीरिक सम्बन्ध, प्रेम सम्बन्ध लगायतका कुरा हुन्छ नि, अनम्यानेजेबल हुन्छ कि है। एकदमै यो मान्छेको चाहिँ नि सम्बन्धहरू, रिलेसनहरू, शारीरिक सम्बन्ध हुन्छ कि इमोसनल रिलेसन हुन्छ कि, यस्ता कुराहरूमा चाहिँ एकदमै अव्यवस्थित हुन्छ, धेरैजनासँग कनेक्टिभिटी हुन्छ। खास गरेर यसमा चाहिँ तपाईँहरूले अझै अझै अध्ययन गर्न बाँकी छ। अहिले कृष्णजीले जुन भन्नुभयो त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्न अलिकति समय लाग्छ। यस्तो व्यक्तिको चाहिँ आफ्नो भाइ पर्ने अनि त्यसपछि ज्वाइँहरू यस्तोसँग चाहिँ नाजायज सम्बन्ध हुन्छ है।
त्यस्तो हुन्छ। यस्तो मान्छेहरूले कति मान्छेहरू हुन्छ नि भाइ हो भन्ने होइन, भाइ हो भन्ने तर सम्बन्धभित्र अर्कै है, त्यस्तो खालको हुन्छ। अनम्यानेजेबल सम्बन्ध धेरै व्यक्तिहरूसँग हुन्छ यस्ता व्यक्तिको। र चरित्रहीन सम्बन्धी हामीले अध्ययन गर्छौँ पछि, अझै थप जानकारीहरू त्यसमा आउँछ है।